तपाईहरु चाहिँ यहाँ कि'रिया गरेर बसिरहनु भएको रहेछ हैन?
बेलुकैको टाइम भयो, हामी मान्छे शुद्ध चाहिँ जाने।
जुन टेकु दोबान छ त्यो ठाउँमा हामी छौँ। यहाँले कसरी थाहा पाउनुभयो? सिधै भित्र छिरेपछि थाहा पाउनुभयो अथवा यो पानीको बहाव बढ्दै गएपछि यहाँहरूले चेक गरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो?
यहाँ रातिदेखि नै पानी आएछ, हामीले पहिला सुरुमा थाहा पाएनौँ। जब हामीलाई पनि जस्ता बजेर अलिकति ठुलो आवाज आइसकेपछि हामी बाहिर निक्लेर हिँड्दा बाहिर खोला नदी आइसकेको रहेछ। हामीले आफ्नो ज्यान जोखिम बचाउनलाई कि'रियापुत्री लिएर गएर थप अर्को कोठामा गएर बस्न बाध्य भयो। यहाँ अहिले हामी नुहाउन पाएका छैनौँ, पानीको समस्या छ, लाइनको समस्या छ, लाइन नभइकन बत्ती पनि छैन।
बत्ती पनि छैन है।
अनि हाम्रो कोठाभरि चाहिँ पानी पसेर हामीले आफैले सफा गर्दै फेरि थप यही नदीको पानी उभाउँदै लिएर जाँदै चाहिँ सफा गऱ्यौँ। पछि उहाँहरूले अर्को ट्याङ्करबाट पानी लिएर आएर सफा गरिदिनु भयो, उहाँहरूलाई पनि हामीले सहयोग गऱ्यौँ। र विशेष गरेर अहिलेको लागि चाहिँ भित्र छिर्ने वातावरण बनेको छ। हाम्रो त्यहाँ भएका सामानहरू सबै बगाएको छ। अनि संस्थाको कुर्सीहरू, यहाँ क्याटरिङमा पकाउने सामानहरू यो सबै नदीले चाहिँ लगेको अवस्था हामी देख्न सक्छौँ।
यहाँ बाइक पनि बगायो भन्दै हुनुहुन्थ्यो दाइले।
एउटा बाइक ऊ त्यहाँ देखिराखेको छ।
यहाँ देख्न सक्नुहुन्छ पानी चाहिँ यसरी यो तलबाट पानी जुन ढल यताबाट विष्णुमतीको पानी तलबाट छिरेर यसरी निस्किरहेको छ। आज बागमतीले के के क्षति गर्यो, कति कहाँ कहाँ कुन कुन ठाउँमा डुबान गर्यो भन्ने कुरा हामी यहाँलाई विस्तृत रूपमा देखाउनेछौँ आजको यो रिपोर्टमा। यहाँहरूले देख्न सक्नुहुन्छ हामी यतिखेर सामुदायिक सेवा केन्द्रको कार्यालयमा छौँ। यो अफिसको अवस्था, उहाँहरूको अफिसमा यसरी पानी पसेको छ। सबै अफिसियल कागजहरू यसरी चाहिँ भिजेर पुरै काम नलाग्ने भएको छ। त्यहाँ त्यो कुर्सीमा देखाउन सक्नुहुन्छ, कुर्सीको त्यो पानीको सतह, त्यो माटो देख्न सक्नुहुन्छ।
यहाँसम्म पानी छ।
यहाँसम्म पानी छ है।
अब भित्र के जाउँ, यो अहिले सफा गरेर महानगरपालिकाले हामीलाई डोजर उपलब्ध गराइदिनु, के अरे जेट उपलब्ध गराइदिइसकेपछि चाहिँ अवस्था आयो।
यो के इन्भर्टर हो? इन्भर्टर पनि डुबेको रहेछ है।
यो बेड यो पनि डुबेको छ। उता हाम्रो साधारण एउटा क्यान्टिन छ एउटा, त्यो पनि लगभग डुबिसकेको थियो।
यहाँ के के काम हुन्छ खासमा, के हो यो? अलिक
2056 सालतिर बनेको संस्था यो। अहिले हामीले 25औँ वर्षमा 26औँ वर्षमा छौँ। अहिले चाहिँ विगत कालदेखि नै हामीले जनचेतनामूलक कार्यक्रम, लागु औषध विरुद्धका कार्यक्रम गर्दै आएका छौँ। अनि त्यसै सिलसिलामा चाहिँ हामीले एउटा कि'रियापुत्री भवन पनि सञ्चालन गरेको लगभग विगत 12-13 वर्ष भइसकेको। बारम्बार बाढी चाहिँ आइरहेको छ हामीलाई। हाम्रो मानवीय क्षति चाहिँ केही पनि भएन खासै। अब सामान लत्ता कपडाहरू, कि'रियापुत्रीले युज गर्ने सामानहरू, टेन्टहरू, लुगाहरू, जेन्सी सामानहरू लगभग ग्यासहरू कता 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 पानी पसेको छ। अहिले भित्र अलिकति उ त्यहाँ एउटा बाइक पनि बगाएर लगेको अवस्था छ उ त्यहाँ।
तपाईँहरूको बाइक पनि बगायो?
यो चाहिँ कि'रियापुत्री भवन हाम्रो।
यो कि'रियापुत्री भवन, यो सबै आजको बाढीले आएको यो बाल्नुभएछ नि।
हजुर, आजको बाढी यहाँसम्म थियो। यो सफा गरिसकेपछि अवस्था अघि तपाईँ हिँड्न पनि सक्नुहुन्थेन यसमा। यो 81 बाढी आएपछि चाहिँ उहाँहरूलाई ब्याकअपको लागि चाहिँ हामीले रातारातै उता लगेर एउटा महादेव थान मन्दिर छ, दिउँसो भेट्दा हामीलाई पहिले थाहा हुन्थ्यो, राति भएपछि चाहिँ अब अलिकति 81 आएपछि चाहिँ बाढी पसिसकेपछि थाहा पाएको। यो विष्णुमतीको चाहिँ अलिकति यो वाल नै सानो छ, हेर्नुहोस् न, नदी हो नि त खास त, बागमती र उसलाई नदी नै भनिन्छ।
हो,
यो आज आएको पानी चाहिँ यो 50 वर्षपछिको छ नि पानी हो।
हजुर,
यो चाहिँ छ नि अहिले यसरी पसेको।
यसरी पसेको चाहिँ 50 वर्षपछि हो।
योभन्दा अगाडि चाहिँ भित्र छिरेको थिएन। हाम्रो यो चाहिँ अहिले देखिएको छ नि, यहाँ मात्रै थियो, भित्र छिरेको थियो, भित्र छिरेको थिएन।
हजुर, यो माथि सतहसम्म आउँथ्यो
यो फर्स्ट टाइम छिरेको। यो मेरो जीवनमा थाहा पाएकै छ नि, यो ठुलो पानी हो।
त्यति धेरै है।
जीवनमै थाहा पाएको ठुलो पानी हो यो।
50 वर्षपछि भनेपछि त अब यहाँ त्यही।
म भनौँ न, म अब अहिले 50, 55, 56 वर्ष भएँ होइन, मैले अहिलेसम्म थाहा थिएन यत्रो आएको चाहिँ।
हजुर हजुर,
उहाँहरू यहाँ बाहिर बसिनु भएको थियो, मैले महादेव मन्दिरमा चाहिँ एउटा कोठा छ हाम्रो, त्यहाँ लगेर राखेँ व्यवस्थापन गरेर।
यो पिपलको रुख जहाँनिर छ यो ठ्याक्कै यतापट्टिबाट बागमती आउँछ र यतातिरबाट चाहिँ विष्णुमती आउँछ। यताबाट बागमती अलिकति बढी आइसकेपछि यता विष्णुमती थुनिएको देखिन्छ र पिपलको रुखले अहिलेसम्म त यतातिरको भागलाई संरक्षण गरेको थियो। अब चाहिँ यो पिपलको रुख पनि एकदम जोखिममा देख्न सक्नुहुन्छ, पानीले हानेर अब एकचोटि फेरि बाढी आयो भने यो पिपलको रुख जाने अवस्थामा छ। पानीको सतह अहिले त निकै घटिसकेको छ। पारिपट्टि देख्न सक्नुहुन्छ जुन वाल छ, वालको जुन रेलिङ छ त्यो रेलिङभन्दा पनि माथिपट्टि प्लास्टिकका टुक्राहरू अड्केको यहाँहरूले देख्न सक्नुहुन्छ।
बागमती पल्लो हो, विष्णुमती यो हो।
भनेपछि बागमती बढी आएर विष्णुमतीलाई चाहिँ
विष्णुमतीले छ। अहिले पनि हामी जति देखिरहेछौँ यसको सब पानीको बाबदह घटिसकेको छ, तर उसको घटी कम घटेको छ। यसको तुलनात्मक हिसाबले ऊ कम घटिरहेको हुनाले उसले यसलाई पानी छेकेर ब्लक गरिदिइराखेको अवस्था छ।
डुबान विशेष एरियाहरू छन्, ती एरियाहरूमा सम्बन्धित सरोकारवालाले धेरै सतर्कता अपनाउनु पर्ने हामी देख्छौँ। सबैको ध्यान जाओस् यति नै भन्छु, किनभने धेरै कुराहरू हामीले भिडियो मार्फत जो समस्यामा पर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँको समस्या मार्फत हामीले बोलिसकेका छौँ।